नमस्कार, म हुँ अमिर कटेल। नेपालको विकासमा पुरुष सरह महिलाको पनि ठूलो योगदान छ। नेपाली महिलाले परापूर्वकालदेखि विविध क्षेत्रमा विशिष्ट योगदान गर्दै आएका छन्। राजनीतिक, दार्शनिक, सांस्कृतिक, सामाजिक लगायत ज्ञान, विज्ञान, प्रविधि, कूटनीति, निजामती, प्रहरी, सेना, खेलकुद, यातायात आदि फाँटमा नेपाली महिलाले पुर्याउँदै आएको then अविस्मरणीय छ। प्रथम नेपाली महिला कार्यक्रम तिनै नेपाली महिलाहरूप्रति समर्पित छ, जसले चुनौतीका अनेक पहाड छिचोल्दै अभूतपूर्व उपलब्धि हासिल गरेका छन्। यस कार्यक्रममा प्रथम नेपाली महिलाका अपूर्व उत्साह, सक्रियता, सिप, कला, प्रगति, सफलता तथा प्रसन्नताका पाटाहरू खोतल्ने प्रयास गरेका छौँ। साथसाथै तात्कालीन बाधा, अडचन, उत्पीडन, अन्यल, व्यथिति र सङ्घर्ष एवं आन्दोलनका पाटा पनि यहाँहरू माझ पस्कनेछौँ। प्रथम नेपाली महिला श्रृङ्खलाको पाँचौँ एपिसोड प्रथम नेपाली स्रष्टा ललितत्रिपुरसुन्दरीका सम्बन्धमा छ। प्रथम नेपाली स्रष्टा हुने श्रेय ललितत्रिपुरसुन्दरीलाई दिइएको छ। ललितत्रिपुरसुन्दरीले महाभारतको शान्ति पर्व अन्तर्गत अनुशासन पर्वलाई राजधर्मका नाममा नेपाली भाषामा भावानुवाद गरेकी हुन्। ललितत्रिपुरसुन्दरीको जन्ममिति, जन्मस्थल, माता-पिता आदिबारे इतिहासकारमा एकमत छैन। विक्रम सम्वत 1850मा उनको जन्म भएको धेरैको ठहर छ। तर इतिहासकार दिनेशराज पन्तका अनुसार चाहिँ उनको जन्म विक्रम सम्वत 1847मा भएको हो। अझै कैयन पक्ष उद्घाटन हुन बाँकी छन्। कतिपयले उनको नाम ललित त्रिपुरा सुन्दरी पनि उल्लेख गरेका छन्। पुर्ख्यौली दर्शाउने क्रममा कतिपय इतिहासकारले उनलाई थापा छेत्रीकी छोरी भनेका छन्। कतिपयले भीमसेन थापाका भाइ नयनसिंह थापाकी कान्छी छोरी जनाएका छन्। यस अर्थमा उनी भीमसेन थापाकी भतिजी देखा पर्छिन्। नयनसिंह थापाको विवाह काजी रणजित पाँडेकी छोरी राजकुमारीसित भएको थियो। यिनै नयनसिंह र राजकुमारीलाई ललितत्रिपुरसुन्दरीका पिता तथा माता मानिएको छ। विक्रम सम्वत 1862 साल फागुन 26 गते उनको विवाह तात्कालीन श्री 5 रणबहादुर शाहसित भएको हो। रणबहादुर शाहकी राजराजेश्वरी, सुवर्णप्रभा, कान्तवती र चन्द्रवती पछिकी कान्छी पत्नी ललितत्रिपुरसुन्दरी आफ्ना पतिभन्दा 18 वर्ष सानी थिइन्। रणबहादुर शाहका पत्नी यति मात्र होइनन्, योभन्दा तेब्बर पत्नी भएको उल्लेख पाइन्छ। रणबहादुर शाहको अन्त्येष्टिसँगै र पछि गरेर सती जानेको सङ्ख्या 16 भएको इतिहास छ। विवाह भएको अल्प समयमै विधवा बनेकी ललितत्रिपुरसुन्दरीले चाहिँ सती जानु परेन। यसका पछाडि भीमसेन थापाको सहयोग रहेको मानिन्छ। विवाह भएको अर्को वर्ष नै उनले विधवा हुनु पर्यो। रजोवती नभएकीले सती पठाउन नमिल्ने भनी उनलाई सती जानबाट रोक लगाई बचाइएको थियो। पति रणबहादुर शाहको हत्यापछि बाल विधवा बनेकी ललितत्रिपुरसुन्दरी पढाई लेखाइका साथै धार्मिक सामाजिक काममा बढी रुचि राख्थिन्। यथा नाम तथा गुण भनिए झैँ ललितत्रिपुरसुन्दरी असाध्यै रूपवती थिइन्। शारीरिक सौन्दर्य मात्र होइन, चालचलन, विधि व्यवहार सबै कुरा उनका सुन्दर भएको बयान पाइन्छ।
साहित्यकार एवं लेखक नरेन्द्र राज प्रसाईका अनुसार नेपाली भाषा साहित्यमा पहिलोपल्ट अक्षर खेलाउने नारी ललितत्रिपुरसुन्दरी हुन्। यसका साथै नेपाली भाषामा पहिलो पटक कविता रचना गर्ने स्रष्टा पनि ललितत्रिपुरसुन्दरी नै हुन्। विद्वान गोविन्द भट्टको भनाई यतिखेर स्मरणीय बनेको छ। आदिकवि भानुभक्त आचार्य र ललितत्रिपुरसुन्दरी कालक्रमको लेखाजोखा गर्दै विद्वान भट्टले 2-2.5 दशकले मात्रै अघिपछि जन्मिएका र बितेका भानुभक्त आचार्य विक्रम सम्वत 1871 देखि 1925 र ललितत्रिपुरसुन्दरी विक्रम सम्वत 1850 देखि 1888 का बीच केही रोचक समानता औँल्याएका छन्। दुवै स्रष्टाको जन्म इतिहासको अशान्त अवधिमा भएको, दुवैले प्राचीन हिन्दू धर्म र दर्शनलाई आफ्नो साहित्य रचनाको मूल प्रेरणा बनाएको, अध्यात्मवादबाटै राष्ट्रका सबै समस्या र सङ्कटको समाधान पाउन सकिने परम्परावादी मान्यताप्रति गहन आस्था रहेको र भानुभक्तले रामायण तथा ललितत्रिपुरसुन्दरीले महाभारतलाई अनुवाद र अन्य रचनाको आधार मानेको दृष्टिकोण प्रकट गरेका छन्। ललितत्रिपुरसुन्दरीले विक्रम सम्वत 1881 सालमा संस्कृतबाट नेपाली भाषामा अनुवाद गरेको राजधर्मलाई भुवानन्दले विक्रम सम्वत 1930मा सारे। यस कृतिलाई जनसामु ल्याउने स्तुत्य काम चाहिँ योगी नरहरिनाथबाट भएको अविस्मरणीय छ। प्रकाशनमा ल्याउने काम चाहिँ विक्रम सम्वत 2019 सालमा जगदम्बा प्रकाशनले गरेको हो। नै प्रकाशनले यस कृतिलाई 2064 सालमा पुनः छाप्ने काम गर्यो। राजधर्म अनुदित कृति भए तापनि यसको भाषा शैली उत्कृष्ट छ। ललितत्रिपुरसुन्दरीले यसमा मौलिकताको जलप दिएको अनुसन्धाता बताउँछन्। अहिलेका लेखक साहित्यकारको भाषाभन्दा राजधर्मको भाषा शैली र प्रस्तुति अत्यन्तै मिठासपूर्ण रहेको धारणा इतिहासकार दिनेश राज पन्तको छ।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
राजधर्म मात्र नभई अन्य क्षेत्रमा पनि उनको भाषाप्रतिको अनुराग छरपष्ट रहेको पाइन्छ। उनको शासनकालमा ठडाइएका कैयन शिलालेख यसका बलिया साक्षी बनेका छन्। सौतेनी छोरा श्री 5 गिरवाण र नाति श्री 5 राजेन्द्रको अभिभावकत्व ग्रहण गर्दै 25 वर्ष देशको नायबी सम्हालेकी ललितत्रिपुरसुन्दरीको शासन सञ्चालन पनि निकै महत्त्वपूर्ण मानिएको छ। श्री 5 पृथ्वीनारायण शाहको निधन विक्रम सम्वत 1831 पश्चात विक्रम सम्वत 1900 सम्म करिब 70 वर्षको अवधिमा पाँचवटी महारानीहरू प्रताप सिंहकी विधवा महारानी राजेन्द्र लक्ष्मी देवी, श्री 5 रणबहादुर शाहकी जेठी महारानी राज राजेश्वरी देवी, उनकै माहिली महारानी सुवर्णप्रभा देवी र कान्छी महारानी ललितत्रिपुरसुन्दरी देवी, श्री 5 राजेन्द्र विक्रम शाहकी कान्छी महारानी राज्य लक्ष्मी देवी, नाबालक राजाहरू क्रमशः श्री 5 रणबहादुर शाह, श्री 5 गिरवाण युद्ध विक्रम शाह, श्री 5 राजेन्द्र विक्रम शाह र श्री 5 सुरेन्द्र विक्रम शाहका नायब बनेका थिए। यी पाँचजना महारानी मध्ये महारानी ललितत्रिपुरसुन्दरीले सबैभन्दा बढी नायबी सञ्चालन गरिन्। उनको नायबी कालमा अन्य महारानीको नायबी कालमा झैँ अस्थिरता, अशान्ति, शासक प्रशासक बीचमा गुटबन्दी, आपसी हानथाप, झगडा, मारपिट तथा देश र जनतामाथि शोषण, उत्पीडन र थिचोमिचो भएन। मुलुक त्यसबेला शान्त र सुस्थिर रह्यो।
सबैभन्दा महत्त्वपूर्ण र प्रशंसनीय कुरा त उनी चारित्रिक रूपमा पवित्र, निष्कलङ्क, नैतिकवान, पतिभक्त, देशभक्त तथा धर्मपरायण महारानी कलिएको उल्लेख लेखक राजेश्वर थापाले आफ्नो कृति नायब महारानी ललितत्रिपुरसुन्दरी शाह थापामा गरेका छन्। काठमाडौँको बागमती र टुकुचाको दोभानस्थित कालमोचन घाटमा आफ्नो नाममा त्रिपुरेश्वर महादेवको मन्दिर बनाइन्। पछि आएर यसै मन्दिरका कारण स्थानीय स्थलको नाम नै त्रिपुरेश्वर रहन पुग्यो। यस मन्दिरको हाताभित्र ललितत्रिपुरसुन्दरी देवीको प्रतिमा राखिएको छ। थापाथलीमा बागमतीको पुल निर्माण गरेकी ललितत्रिपुरसुन्दरीले मठ, मन्दिर, पाटी, पौवा, गुठी लगायतका निर्माण एवं पुनर्निर्माणमा सक्रियता बढाएकी थिइन्। बस्ती विकासमा पनि उनको योगदान छ। उनी विक्रम सम्वत 1869मा बनारस गई 2 वर्ष त्यहाँ बिताएको उल्लेख पाइन्छ। बनारसमा रहँदा उनले नेपाली मन्दिर निर्माण गराइन्। काशी विश्वनाथ मन्दिर नजिकै रहेको नेपाली घाटलाई पुनर्निर्माण गराएकी उनले त्यसको माथिल्लो भागमा साम्राज्येश्वर पशुपतिनाथ मन्दिर स्थापना गरिन्। उनले पुनर्निर्माण गराएको घाट आज पनि ललिता घाट नामले प्रसिद्ध छ। स्थानीय बासिन्दा साम्राज्येश्वर पशुपतिनाथ मन्दिरलाई नेपाली मन्दिर पनि भन्दछन्। ललिता गौरी मन्दिरको इतिहाससित पनि उनको साइनो गाँसिएको छ। साम्राज्येश्वर पशुपतिनाथ मन्दिर निर्माण गरिँदा नेपाली कलाको मौलिकताका लागि नेपालबाटै ईट, चुन, लकडी, झिङ्गटी र कलाकार समेत लगिएका थिए। ढुण्डीराज भण्डारीले नेपालको आलोचनात्मक इतिहासमा यसबारे उल्लेख गरेका छन्। पोखरी, बाटो, कुलो आदिको निर्माणमा पनि उनको अग्रसारिता रहेको थियो। उनले विक्रम सम्वत 1882मा गजुर सहितको धरहरा बनाइन्। यसको अघिल्लो वर्ष विक्रम सम्वत 1881मा भीमसेन थापाले आफ्नो दरबार नजिकै धरहरा बनाएका थिए। त्यही छेउमा उनले अर्को धरहरा निर्माण गराएकी हुन्। इतिहास अनुसार विक्रम सम्वत 1890को भुइँचालो र विक्रम सम्वत 1913 सालको वज्रपातमा परी धरहराहरू क्षतिग्रस्त भएका थिए। विक्रम सम्वत 1990को महाभूकम्पमा दुवै धरहरा भत्किए। भीमसेन थापाले बनाएको धरहरा पुरै ढल्यो। ललितत्रिपुरसुन्दरीद्वारा निर्मित धरहरा चाहिँ आधा भत्किएको थियो। पछि यस धरहरालाई श्री 3 जुद्ध शमशेरले जीर्णोद्धार गराए। 2072 सालको भूकम्पमा क्षतिग्रस्त भएको सोही धरहरा हाल पुनर्निर्माण भई खडा रहेको छ। सुनधाराको निर्माण पनि उनले नै गराएकी हुन्। उनको नाम अङ्कित मुद्रा पनि रहेका छन्। ललितत्रिपुरसुन्दरीको नायबी कालमा दरबारमा साहित्यकारको ठूलो सम्मान थियो। ललितत्रिपुरसुन्दरी आफू स्वयं कवयित्री, लेखिका भएकीले हुन सक्छ त्यतिखेर साहित्यकार उत्प्रेरित तथा प्रोत्साहित थिए। त्यस बखत राजकीय पुस्तकालय निर्माण हुनुले पनि उनको पठन पाठनप्रतिको दृष्टिकोण उजागर हुन्छ। भनिन्छ सोही पुस्तकालय पछि आएर राष्ट्रिय अभिलेखालयका रूपमा परिणत भयो। आफू मात्रै पढ्ने होइन, अरूलाई पनि पढ्न प्रेरित गर्ने ललितत्रिपुरसुन्दरीले पुस्तक दान दिने गरेको उल्लेख पनि पाइन्छ। उनको पढ्ने पढाउने प्रवृत्तिकै छाप परेकाले हुन सक्छ नाति श्री 5 राजेन्द्रले संस्कृत र नेवा भाषामा गरी 3वटा कृति लेखेको भनाई वरिष्ठ समालोचक दयाराम श्रेष्ठको छ। धर्मपरायण ललितत्रिपुरसुन्दरीका सम्बन्धमा शिलालेख, अभिलेख र इतिहास आदिले केही प्रकाश पारेका छन्। कैयन विद्वान लेखकका रचनाले पनि उनका बारेमा विविध पक्ष उद्घाटन गर्दै आएका छन्। यस क्रममा लेखक नरेन्द्र राज प्रसाईको then स्मरणीय छ। तैपनि ललितत्रिपुरसुन्दरीका सम्बन्धमा अझै धेरै कुरा अज्ञात रहेका छन्। समाजसेवा ललितत्रिपुरसुन्दरीको अर्को उल्लेख्य पक्ष हो। पाटी, पौवा, कुलो आदि निर्माणका कुरा त छँदैछन्। महामारी फैलिएका बखत जनसाधारण माझ पुग्नु उनको वैशिष्ट्य मान्नुपर्छ। देशमा बिफर शीतलामाई फैलिएको बेलामा उनी बाहिर निस्की समाजसेवामा लागेकी थिइन्। हुन त ललितत्रिपुरसुन्दरी आफै पनि यसको चपेटामा परिन् र यही रोग उनको मृत्युको कारण समेत बन्न पुग्यो। विक्रम सम्वत 1888 चैत 16 गते उनले यस संसारबाट बिदा लिएको इतिहास रहेको छ। ललितत्रिपुरसुन्दरीमा अनेक विशेषता रहेकैले हुनुपर्छ सुन्दरानन्द बाणाले आफ्नो त्रिरत्न सौन्दर्य गाथा कृतिमा उनलाई साक्षात देवी संज्ञा दिएका छन्। त्यतिखेरका विद्वान वाणीविलास पन्तले पनि ललितत्रिपुरसुन्दरीलाई नेपालका रत्नमध्ये अमूल्य रत्न ठहर गरी निकै प्रशंसा गरेका छन्। यहाँ ललितत्रिपुरसुन्दरीलाई अन्य धेरैजसो लेखकले चाहिँ प्रथम नेपाली महिला स्रष्टा भनिए तापनि यसबारे घोत्लिनुपर्ने देखिएको स्मरणीय छ। लेखक रतन भण्डारीका अनुसार ललितत्रिपुरसुन्दरीले राजधर्म अनुवाद गर्नु 88 वर्ष पूर्व अर्थात् विक्रम सम्वत 1792मा डडेलधुराकी भुवनेश्वरी उप्रेतीले महाभारतका 1 लाख श्लोक हातले लेखेकी थिइन्। मल्लकालमै नेपाली कवयित्री देखा परेको भनाइ चाहिँ प्राडा कुमार बहादुर जोशीको छ। उनका अनुसार प्रताप मल्लकी रानी लालमती कवयित्री थिइन्। इतिहासकार सूर्यविक्रम गेवालीको नेपाल उपत्यकाको मध्यकालीन इतिहासमा यस प्रकार उल्लेख छ। ठिमी तथा बोडेका माझमा पर्ने नाग देशमा पण्डित श्री जिनश्री ज्ञानले लेखेको शतसाहस्रिका प्रज्ञा पारमिता राखिएको छ। त्यो हेर्न प्रताप मल्ल तथा रानी लालमती गएछन्। सो पुस्तकदेखि मुग्ध भएकी रानी लालमतीले तत्काल केही श्लोक रचना गरी आफ्ना मनको श्रद्धा व्यक्त गरिछन्। सो सुनि प्रताप मल्लले पनि सो महान ग्रन्थको प्रशंसा गरी श्लोक रचना गरेछन्। उपलब्ध तथ्य, प्रमाण र इतिहासकारहरूसँगको कुराकानीका आधारमा ललितत्रिपुरसुन्दरीलाई प्रथम नेपाली महिला स्रष्टा मानिएको छ। तर समग्रमा भन्नुपर्दा इतिहास सधैँ खोजीको विषय हुन्छ। अतः प्रथम नेपाली महिला स्रष्टा खुट्याउने काममा सम्बन्धित सबैबाट व्यापक अध्ययन र अनुसन्धान जरुरी रहेको छ।